नमस्ते साथीहरू, म यहाँहरूलाई धानले चाहिँ बाला निकाल्ने बेलामा के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छु। र तपाईँहरूको पनि धान यति बेला फुट्न थालेको छ भने यति बेला पर्याप्त मात्रामा माटोमा चाहिँ चिस्यान हुनुपर्छ र यति बेला गोडमेल गर्नु हुँदैन खेतमा गएर। र यति बेला फटेङ्ग्रा पतेरो किराले बढी सताउने भएको हुनाले फटेङ्ग्राको अनुगमन गर्नुपर्ने हुन्छ र पतेरो किरा बढी भएमा पतेरोलाई नियन्त्रण गर्न डटी ट्र्याप थाप्नुपर्ने हुन्छ। फोहोरी पासो बनाएर चाहिँ तपाईँहरूले एउटा काठको 2-2.5 मिटरको काठको घोचोमा तपाईँको जुटको बोरा बाँधेर त्यसमा चाहिँ सडे गलेको कुहिएको मूत्र त्यसै गरी चाहिँ चिजहरूमा त्यसलाई लतपत्याएर यो एक कट्ठामा एउटा पर्ने गरी चाहिँ डटी ट्र्याप चाहिँ बनाउन सक्नुहुन्छ। र साथसाथै साँझ पख यसलाई लालटेन अथवा बालेर तल चाहिँ पानी जमाइदिन सक्नुहुन्छ। र साथसाथै फटेङ्ग्रा नियन्त्रण गर्नुपर्ने हुन्छ र फटेङ्ग्राले चाहिँ मेडमा बस्ने र अन्डा पार्ने र साथसाथै यति बेला चाहिँ बाला चुसेर बढी मात्रामा बाला कानो बनाउने चाहिँ समस्याहरू चाहिँ आउँछ। बालाको दुध चुसेर बाला चाहिँ फोस्रो बनाउने र बाला यस्तो खालको चाहिँ समस्याहरू चाहिँ आउँछ। यति बेला तपाईँको फटेङ्ग्रा पतेरो किराहरू चाहिँ तपाईँहरूले नियन्त्रण गर्नुपर्ने हुन्छ र पानीका साथसाथै यसमा चाहिँ पानीको व्यवस्थापन गर्नुपर्ने, साँझमा लाइट ट्र्याप बाल्नुपर्ने र साथसाथै फटेङ्ग्रा नियन्त्रण गर्नका लागि यो खेतको आलीहरूमा भएको झारहरू चाहिँ हटाउने, सफा गर्ने र साथसाथै यसलाई चाहिँ डटी ट्र्यापहरू, फोहोरी पासो, गन्धाउने पासो चाहिँ थाप्ने र विषादी यसमा चाहिँ फटेङ्ग्रा मार्नका लागि मालाथियन, क्लोपाइफस जस्ता विषादीहरू चाहिँ तपाईँले छिट्नुपर्ने हुन्छ। र धान पसाएको अवस्थामा चाहिँ दुध नलाग्दै हामीले चाहिँ छिट्नु हुँदैन। यति बेला फेरि चाहिँ बालामा चाहिँ यो दाना पस्ने बेलामा चाहिँ विषादीको असर हुनसक्छ। विषादीलाई चाहिँ सकभर हामीले कम गरेर जैविक तरिकाबाट चाहिँ हामीले किराहरू नियन्त्रण गर्नुपर्ने हुन्छ। र यति बेला हामी विषादी छर्न पस्नु पनि हुँदैन, यो फुलहरू चाहिँ झर्छ। प्रायः जसो धानको फुल चाहिँ बिहान 12 बजेभित्र फुलिसक्ने भएको हुनाले यो बिहान पख चाहिँ छिट्नु हुँदैन। छिटे पनि चाहिँ साँझ पख यहाँले चाहिँ फुल नझर्ने गरी विषादी छर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र किराहरूलाई नियन्त्रण गर्न चाहिँ जैविक विषादीहरू, झोलमलहरूको प्रयोग गरेर चाहिँ तपाईँले किरा नियन्त्रण गर्न सक्नुहुन्छ। र फटेङ्ग्राको मेन समस्याले गर्दा बालाहरू चाहिँ मा दुध नपस्ने र दुध चुसिदिने भएको हुनाले चाहिँ पपट्टा धेरै आउने समस्याहरू चाहिँ हुनसक्छ। र साथसाथै गबारो किराको पनि यति बेला चाहिँ बढी आक्रमण हुन्छ। गबारो किरालाई नियन्त्रण गर्नका लागि यहाँहरूले चाहिँ सुरुका अवस्थामै गबारोलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। मृत बाला चाहिँ निस्किने सम्भावना हुन्छ र मृत बाला निस्किनु भनेको गबारो किराको लक्षण हो। यस्तो मरेको गुबोबाट मृत बाला निस्किन्छ र गबारो किरा चाहिँ समयमा यहाँहरूले चाहिँ विभिन्न खालको चाहिँ तरिकाहरू अपनाएर लाइट ट्र्यापको प्रयोग गर्ने, त्यसै गरी चाहिँ बिटीको प्रयोग गर्ने, विभिन्न खालका चाहिँ तरिकाहरू अपनाएर यो किरा गबारो नियन्त्रण गर्न सक्नुहुन्छ। र यसमा कार्टाप हाइड्रोक्लोराइड जस्ता, फिप्रोनिल जस्ता विषादीहरू चाहिँ प्रयोग गरेर पनि तपाईँले चाहिँ फटेङ्ग्रा के अरे तपाईँले चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ, तपाईँको गबारो किरा नियन्त्रण गर्नुपर्ने हुन्छ। र साथसाथै यहाँहरूले नियमित रूपमा खेतबारीको अवलोकन गरी आफ्नो खेतलाई चाहिँ राम्रो बनाउने, सफा गर्ने, मेड आरी काल्नाहरू सफा गर्ने कामहरूमा चाहिँ किसानहरू लाग्नुपर्ने हुन्छ। हामीले हाम्रो बालीलाई चाहिँ नियमित रूपमा अवलोकन गर्दाखेरि चाहिँ कहाँनिर रोग लागेको छ, किरा लागेको छ, सुरुको अवस्थामा थाहा भयो भने थोरै प्र्याक्टिसबाट।